म विदेशबाट फर्केको पहिलो दिन म हाम्रो घरमा एक नयाँ केटी देखेर दङ्ग परे। त्यो केटीलाई हाम्रो आमा बुवाले काम सघाउन भनेर काठमाडौँ ल्याउनु भएको रहेछ। कुरा पछि थाहा भयो। उनको नाम मिना रहेछ। बिहान कलेजमा पढ्दै रहेछ। केटी राम्री नै थिए, तर दुध भने बडो ठूला ठूला अनि गोलो आकारको टी-सर्टबाट नै देखिन्थ्यो। म 2-4 दिनमा मेरो अनि मिनाको कुराकानी हुन थाल्यो। केटी बोल्नमा पनि अगाडि थिए। मैले त घर आउने बित्तिकै नै हो मिनासँग चिक्ने कल्पना गर्न थालेको। तर माहौल पनि त मिलाउनु पर्यो। आजकलको जमानामा जबरजस्ती पनि गर्नु भएन, त्यो पनि सेक्सको मामलामा। केटीहरूलाई पनि त केटालाई भन्दा धेरै सेक्स चाहना हुन्छ नि, तर केटीहरू धेरै सम्हालिन सक्छन्। मैले पनि उनलाई पनि सहज वातावरणमा लिएर आउन कोसिस गर्दै थिएँ। हुन त केटी मान्छेले हामी केटाहरूको आँखामा हेर्ने बित्तिकै थाहा पाउँछन् कि हाम्रो मनमा के खेलेको छ भनेर। तर पनि उनीहरू थाहा नपाए जस्तै गर्छन्। हुन पनि मिनालाई देख्ने बित्तिकै मलाई समाएर चिकी हालु जस्तो हुन्थ्यो, जुन कुरा मिनालाई थाहा थियो। हाम्रो कुरा आजकल प्रेमसम्म पुगेको थियो भने म कुरालाई सेक्ससम्म पुर्याएर उनीलाई राजी गराउन लागि परेको थिएँ। म उनको रूपको वर्णन हमेसा गरिरहन्थे। हुन पनि ऊ राम्री थिए। उनको ओठ पनि निकै सेक्सी थियो। तिम्रो कति सेक्सी लिप्स रहेछ भन्दा ऊ लाज मानेर अरू सेक्सी देखिन्थी। मैले अब दुधको बावरमा पनि कमेन्ट गर्ने विचार गरिरहेको थिएँ। जुन दुध हेर्ने मेरो दैनिक दिनचर्या नै भएको थियो। 1-2 दिन गर्दै हामी धेरै नै परिचित अनि खुलेर कुरा गर्ने भएको थियो भने मिनाको पनि म प्रति थोरै भए पनि लगाव रहेको मैले महसुस गर्न थालेको थिएँ। एक दिन कुरै करामा मैले मिनाको दुध अति नै राम्रो अनि आकर्षक भएको कुरा सुनाए। ऊ लाजले पहिला त केही बोलिन अनि केही रिसाए जस्तो गर्दै भन्न थाली, मलाई थाहा थियो कि तपाई सधैँ मेरो छातीमा नै आँखा लगाउनुहुन्थ्यो भन्ने। मैले कुरा सिधै स्वीकारेर भने, जुन कुरा साँच्चै राम्रो छ त्यसलाई हेर्ने धेरै हुन्छन्। हुन पनि मिनाको दुध अति नै राम्रो थियो। कपडा बाहिरबाट त त्यति सुन्दर देखेको छ भने खोलेर हेर्न अनि छुन पाए कस्तो आनन्द हुन्थ्यो होला। मैले केही बाँकी नराखी कुरा भनिदिए। मिनाले जे ठाने पनि मैले आफ्नो कुरा प्रष्ट नै भने। उसले केही बोलिन, तर रिसे जस्तो गरी। मलाई थाहा छ उसलाई के बितेको छ भनेर। दिनहरू बितिरहेको थिए। एक दिन मिनाको पहिलो वर्षको रिजल्ट भयो। मिना पास भई मैले उसलाई बधाई दिँदै उसलाई अमालोमा हग गरे। त्यो मेरो पहिलो दिन थियो। मिनाको दुधको पहिलो स्पर्श मेरो छातीमा, आहा कति न्यानो फिलिङ आएको हो नो। मिना पनि मलाई आमालेर thanks दिई। मैले भने थ्याङ्क्सले मात्र चल्दैन है, अरू पनि चाहिन्छ। उसले भनी हुन्छ। कुरा एक दिनको हो। मैले दिउँसोदेखिबाट नै मिनालाई जिस्काइरहेको थिएँ। ऊ मलाई पनि रिसे जस्तै गर्दै गाली गर्दै थिए। त्यो दिन मैले मिनालाई भनेको थिएँ कि आज म तिम्रो कोठामा आउँछु, ठोकाको लक नलगाऊ है। ऊ रिसाउँदै भन्छे, हिम्मत छ भने आएर देखाउनु न त। मैले च्यालेन्ज गर्दै भने, हेर लक लगाए पनि आउँछु आउँछु। ऊ रिसाउँदै आमा बुवालाई भनिदिने धम्की दिन्छे। मैले जे गरे पनि गर, तर म आज आउँछु भने। ऊ अलि डरे जस्ती देखिथी भने सम्हालिँदै मजाक नगर्न भन्थी। बेलुका भयो, म मिनाको रुममा पुगे। म सरसर मिनाको नजिक नै पुगे अनि बसे। मिना यो पटक भने साँच्चै डराई अनि भन्न थाली, आमा बाबाले देख्नुभयो मेरो के हाल होला। मैले सम्झाउँदै भने, नडराउ, म कसैलाई पनि भन्दिन। अनि आमा बुवा पनि सुतिसक्नु भएको छ भनेर भने। मिना मलाई सम्झाउँदै पर हट्न लागेकी मात्र के थिए। मैले मिनालाई च्याप्प समातिहाले अनि उसको नेकमा किस गर्न थाले भने दुवै हातले एक एकवटा दुध मार्न थाले। पहिला त मिनाले धेरै प्रतिवाद गर्न खोजी, तर मैले मेरो दह्रो अमालोमा कसेर दुध मार्ने अनि पुतीको माथि हात मार्ने गरेपछि केही शान्त भई म अब मेरो धेरै दिनको चाहना अनुसार मिनाको दुध हेर्न, चुस्न अनि दुधसँग खेल्नको लागि तयार भएको थिएँ। अब मैले बिस्तारै कामुक तरिकाले मिनाका दुधमा छुन थाले। उनले उ आ अया आया ओ आई उ मम उम्म जस्ता आवाज निकाल्न थालिन्। अनि मेरो पालो, मेरो दाहिने हात बिस्तारै उनको घोडामा राखे। देब्रे हातले एउटा दुध मोल्दै दाहिने हातले उनको साप्रा सुमसुम्याउँदै उनको अनारीसम्म पुगे। उनी त झन ठूलो स्वरमा ओ हो हो इ उ ए ओ जस्ता आवाज निकाल्न थालिन्।
एउटा हातले दुध मोल्दै अर्को हातले पुती सुमसुम्याउँदै बिस्तारै मैले उनको गतिमा किस गर्दै बिस्तारै कानमा अनि गालामा अनि फेरि बिस्तारै उनको मुखमा पुगे र मेरो मुखले उनको मुख टम्म थुनिदिए। त्यसपछि मैले मेरो दाहिने हात उनको पेन्टीभित्र छिराए। उनले धेरै पनि निकालिसकेकी रहेछिन्, जसले गर्दा उनको पेन्टी पुरै भिजेको थियो। उनको त्यो भर्खर उम्रन खोजेका सेता खैरा रौँ, आहा कति प्यारो र सुन्दर। अनि मैले मेरो हात निकालेर पेन्टी बाहिरबाट नै सुमसुम्याउन थाले। बिस्तारै फेरि भित्र छिराए र उनको पुतीमा औँलाले पुतीको वरिपरि रगड्दै एउटा हातले दुध मोल्दै मुखमा किस गर्दै अर्को हातले उनको पुती चलाउन थाले। मैले अब दाहिने हातको औँला उनको पुतीभित्र र बाहिर गर्न थालेको त उनी ए ओ ओम एस उम्म भन्दै कराउँदै चित्कार आफ्नो मुखबाट निकाल्दै थिइन्। उनलाई सायद धेरै मजा आइरहेको थियो र उनी आफ्नो त्यो कसिलो पुक्क परेको पुतीमा छिटो लाडो घुसारेस भन्ने चाहन्थिन् होला। त्यसैले मैले पनि ढिला नगरी बिस्तारै दाहिने हात उनको पुतीबाट झिकेर उनको स्कर्ट र टी-सर्ट खोलिदिए अनि उनलाई किस गर्दै छिटो छिटो आफ्ना सबै कपडा खोली नाङ्गै भए र उनको पेन्टी पनि खोलिदिए। अब हामी दुवैजना जन्मजात नग्न भएका थियौं। दुवै हातले उनको दुध मोल्दै बिस्तारै मुखबाट किस गर्दै उनको त्यो कुवासम्म पुगे र मजाले उनको त्यो कुवाको नुनिलो पनि खान थाले। उनी ओ हो हो ई ओ ए ओ जस्ता आवाज निकाल्दै थिइन्। मैले पनि मेरो लडो उनको पुतीको किनारमा दले र बिस्तारै उनको पुतीको प्वालमा हाले, तर त्यत्रो पनि फ्याँक्दा पनि मेरो लडो उनको त्यो कसिलो पुतीमा छिरे। त्यसैले मैले मजाले बल गरेर धक्क दिएको त स्वात्तै छिर्यो। मैले मेरो लडो एकछिन नाचलाइकन उनको पुतीभित्रै पछि बिस्तारै पुतीभित्र लडो चलाउन थाले अनि बिस्तारै लादोलाई भित्र बाहिर गरौँ थाले। अब त ऊ पनि तलबाट बल लगाएर मलाई साथ दिन थालिन्। त्यसपछि मैले पनि फटाफट लडो भित्र बाहिर गर्न थाले। उनी आहा ओहो हे हे उहु म ओ म भन्दै थिइन्। यसरी करिब 30 मिनेट जति मच्चिएपछि म शिथिल भए अनि उनी पनि। मैले मेरो लडो निकालेर उनको मुखभरि झरिदिए र मेरो लडो उनको मुखमा कोचिदिए। उनले मेरो लडोलाई लालीपप जसरी चुस्न थालिन् अनि मैले मेरो लडोलाई उनकै मुखमा नै भित्र र बाहिर गरौँ थाले। फेरि मैले मेरो लडोलाई उनको पुतीभित्र भुसारेर दनादन दिन थाले। करिब 45 मिनेट जति चिकेपछि म पुरै शिथिल भएर उनीमाथि सुते र उनी पनि शिथिल भएकी थिइन्। यत्तिकैमा हामी दुवैजना निदाएछौँ।